किताब जात्रालाई यो मौका दिनुभएकोमा from the bottom of our hearts, we would like to thank them very, very much. किताब जात्रा, हाम्रो देशमा धेरै जात्राहरू छन्, धेरै धेरै प्राचीन कालदेखि आइरहेको जात्राहरू छ र त्यो जात्राहरूमध्येमा चाहिँ एउटा नयाँ जात्रा हाम्रो किताब जात्राको निरन्तरता देख्दाखेरि म धेरै खुसी छु। म अझ सम्झिन्छु पहिलो किताब जात्रा एभरेस्ट होटेलमा भएको थियो क्यारे केही वर्ष अगाडि। अब आउँदा आउँदा सातौँ किताब जात्रामा हामी पुगिसकेको छौँ। नेपालमा हामी धेरै राम्रो चिजहरू गर्छौँ, सबैले वाह वाह भन्छ अनि त्यो बिलाएर जान्छ, अनि कहाँ गयो के भयो भनेर पनि हामीलाई थाहा हुँदैन। अब अहिलेको हामी सबैलाई थाहा छ, पहिलाको सेसनहरूमा पनि धेरैजनाले भनिसक्नु भएको छ, हाम्रो जेनजीको मुभमेन्ट पछि, हिजो मात्रै जेनजीको मुभमेन्ट होइन जनआन्दोलन भनेर पनि घोषणा भएको छ। त्यसपछि एउटा परिवर्तनको एउटा आशा देशमा अगाडि बढिरहेको छ। त्यो परिवर्तनको आशामा धेरै अङ्गहरूले इन्धन दिन्छ, पोलिटिकल, ब्युरोक्रेटिक, प्राइभेट सेक्टर, यो सबै अङ्गहरूले। तर यो जनआन्दोलन, जेनजीको जनआन्दोलन हुँदाखेरि जेनजीले के त अखबार पढ्छ, जेनजीले के त किताबै पढ्छ, जेनजीले के गर्छ भन्दाखेरि चाहिँ जेनजीले जुन सोजहरू उहाँहरूले गर्नुहुन्छ, जुन कार्यक्रमहरू उहाँहरूले गर्नुहुन्छ, त्यो कार्यक्रमहरू हेर्नुहुन्छ र त्यो हेर्ने उद्देश्यमा म केही सिक्छु होइन, केही मनोरञ्जन होला होइन, केही राम्रो मान्छेहरूको कुरा सुन्नु पाउला भनेर गर्छ, तर त्यो सुन्दा सुन्दै केही सिकिन्छ। त्यही भएर उहाँहरूको रोल अहिलेको नेपालमा एउटा प्रभाव पार्ने ताकि भोलिको नेपाल जुन हामी सबैजनाको सपनामा छ त्यो साँच्चै नै साकार होस् भन्ने छ। उत्सवजी, सञ्जयजी, सम्पदाजी, यहाँहरू आज यो प्यानलमा हुँदाखेरि म धेरै धेरै खुसी छु। उहाँहरूको जुन कन्टेन्ट हुन्छ, फरक फरक विषयहरूमा कन्टेन्ट हुन्छ, तर त्यो कन्टेन्टले हामी सबैलाई कुनै न कुनै किसिमले प्रभाव पारिरहेको हुन्छ। नेपाली खाना हेरौँ न, हामी सबैलाई भात खानु, मलाई त एकदम भात खानु मनपर्छ, तर भात मात्रै खान्छौँ त हामीले? खाँदैनौँ नि। भात सँगसँगै अलिकति दाल होला, अलिकति मासु होला, अलिकति अचार होला, अलिकति तरकारी होला, अलिकति केही न केही होला। हाम्रो यो डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्ट पनि त्यही हो। सिर्फ राजनीतिकै मात्रै कुरा गरेर सबै देशको प्रब्लमहरू समाधान हुन्छ त? हुँदैन, किनभने त्यो राजनीतिको कुरा सुन्ने मान्छे नै कम हुन्छ, तर उहाँहरूको कन्टेन्ट सुन्ने हेर्ने मान्छेहरू धेरै धेरै छन्, विभिन्न मान्छेहरू छन् र सबै मान्छेहरू धागो जस्तो हो, जुन सबै धागोले गरेर नेपाल भन्ने एउटा फ्याब्रिक बनेको छ। त्यही भएर म सुरुवात सञ्जयजीबाट सुरु गरौँ न त। यहाँको रोल के देख्नुहुन्छ अहिलेको नेपालको जुन स्थिति छ र भोलिको नेपाल बनाउनेमा कन्टेन्ट क्रिएटरहरू यहाँहरू जस्तोको रोल के देख्नुहुन्छ त?
सर्वप्रथम Anil sir, thank you so much, thank you very much for the panel होइन, र सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई, हाम्रो अडियन्सलाई नमस्कार। मेरो नाम हो सञ्जय सिलवाल गुप्ता। अनिल सरले अब प्रश्न सोधिहाल्नु भएको छ, यसलाई मैले अलिकति लामो फर्मेटभन्दा पनि छोटकरीमै यसको उत्तर दिन चाहेँ। कन्टेन्ट क्रिएटरको आजको दिनमा जुन जिम्मेवारी भनेर भन्नुभएको छ नि हजुरले, त्यो कन्टेन्ट क्रिएसन गर्नु मात्र होइन, एउटा फलोवर भइसकेपछि उहाँको आफ्नो एक किसिमको एउटा प्रभाव भइसकेपछि, जस्तै फर इक्जाम्पल हजुरले राउन्ड टेबल चलाउनुहुन्छ, उत्सवले, मेरो मित्र पनि हुनुहुन्छ त्यसैले मैले उत्सव भने, उत्सवले रमाइलो छबाट धेरै कार्यक्रमहरू गर्नुहुन्छ, अन फिल्ड अफ फिल्ड। सम्पदा म्यामको यात्रा जुन पडकास्ट एकदमै आज लोकप्रिय छ होइन। हामी सबैको एक किसिमको जिम्मेवारी के छ भन्दाखेरि समाज कहाँ छ, आजको समाज कहाँ छ, अहिले हामी कहाँ छौँ, यो धरातल के छ र अर्को 10 वर्ष पश्चात, अर्को 20 वर्ष पश्चात, म एक दशकको मात्र सोच्दिनँ, 2 दशक 3 दशकसम्म चाहिँ हामी कहाँ पुर्याउन चाहन्छौँ भनेर। I'll give you example. 2021मा मेको समय होला, मे 17 जस्तो लाग्छ मलाई, जब पहिलो कार्यक्रम, पहिलो पडकास्ट हामीले सुरु गरेका थियौँ व्यास मिडिया नेटवर्कले। त्यो समयमा मैले आफूलाई एउटा बाचा राखेँ, बाचा चाहिँ मैले आफूलाई गरेको थिएँ, कुनै न कुनै दिन देशको प्रधानमन्त्री लेभलसम्म पनि म निम्त्याउँछु भनेर, देशको टप बिजनेस पर्सनलाई हामी निम्त्याउँछौँ भनेर, देशको टप एक्टर्स एक्ट्रेसेसहरूलाई हामी निम्त्याउँछौँ भनेर, देशको टप सबसे अब्बल काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामी कतै न कतैबाट चाहिँ यो प्लेटफर्ममा चाहिँ हामी निम्त्याउँछौँ भनेर चाहिँ मैले पर्सनल बाचा गरेको थिएँ र मेरो टिमले पनि त्यो बाचा गरेको थियो। मलाई लाग्छ स्पेसली यो जेनजी मुभमेन्ट पछि त अनेस्टली भन्नुपर्दाखेरि अनिल सर, हजुरलाई म कतै न कतै चुकेको पनि छु। मैले मेबी कहिलेकाहीँ कतै न कतै राइट पात्रहरूलाई ननिम्त्याएको पनि हुन सक्छु, त्यो महसुस पनि मैले आफै गरेको छु। त्यसै कारण अब आउने एक दशक मात्र होइन, जतिसम्म जति जीवन बाँकी छ मेरो, बेस्ट पात्रहरू जो लाग्छ कि उहाँले चाहिँ देशलाई चाहिँ परिवर्तन गर्नको लागि पोजिटिभिटीतर्फ अगाडि बढ्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामी प्लेटफर्म दिन्छौँ भनेर। सो सबसे ठुलो चुनौती नै त्यो व्यक्तिहरू आफ्नो ओपिनियन साथसाथै उहाँहरूको कुरा पनि सुन्नको लागि चाहिँ त्यो व्यक्तिहरू छान्नमा चाहिँ कन्टेन्ट क्रिएसन गर्ने व्यक्तिहरूले, मैले त अब व्यक्तिहरू भने किनभने म संवाद गर्छु, कन्भर्सेसन गर्छु, तर हामीले कस्तो कुराहरू चाहिँ देखाइरहेका छौँ। कोही कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ जसले चाहिँ ठाउँ देखाउनुहुन्छ, हामीले हाम्रो देशको कस्तो कस्तो ठाउँहरू चाहिँ हामीले चाहिँ संसारैभरि जुनसुकै माध्यममा होस्, नेपाली ल्याङ्ग्वेजमा होस्, अङ्ग्रेजीमा होस्, हामीले कस्तो कन्टेन्ट देखाइरहेका छौँ। अघि नै हजुरले खाना भन्नुभयो, कस्तो खाले खानेकुराहरू चाहिँ हामीले देखाइरहेका छौँ, कस्तो खाले नयाँ नयाँ मेड इन नेपाल प्रडक्ट्सहरूले चाहिँ हामीले चिनाइरहेका छौँ, कस्तो एक्टर्सहरू हामीले सेयर गरिरहेका छौँ, कस्ता कस्ता पात्रहरू, पोलिटिकल पात्रहरू हामीले सेयर गरिरहेका छौँ, गुड ब्याड एन्ड अग्ली होइन, त्यो छान्नमा चाहिँ एउटा कन्टेन्ट क्रिएटरको चाहिँ त्यो आफ्नो काँधमा चाहिँ सबसे गाह्रो काम चाहिँ त्यो हुन्छ। That's what I believe in, Anil sir.
धेरै राम्रो र गहिरो कुरा गर्नुभयो है सञ्जयजी। मैले पनि विचार चाहिँ सोच त्यतातिर लगेकै थिइनँ मैले कि मेरो प्रोग्राममा आएर के कुरा गर्ने होइन कि कसलाई कुरा गर्ने प्लेटफर्म दिने, त्यतातिर पनि हामीले ध्यान चाहिँ दिनु पऱ्यो। किनभने हामी सबैजनाको प्लेटफर्ममा आइसकेपछि एक किसिमको एक्सपोजर हुन्छ, एक किसिमको हुन्छ। र जेनजीले मलाई पनि सिकायो कि जो जोलाई बोलाएको थियौँ, जो जोसँग होइन कुरा गरेको थियौँ, उहाँहरू त फरक पात्रहरू हुनुहुन्थ्यो, अहिले फरक पात्रहरू अगाडि बढ्नु भएको छ। किन यसरी सडकै तताएर भनेपछि उहाँले प्लेटफर्मै पाउनु भएन नि त, कहाँ चाहिँ आफ्नो आइडियाहरू राख्ने। सम्पदा म्याम, अब तपाईँ कहाँ हो? यहाँको सोचमा चाहिँ कन्टेन्ट क्रिएटरहरू जुन किसिमको प्रोग्राम यहाँले गर्नुहुन्छ, जुन किसिमको एक्सपोजर यहाँले दिनुहुन्छ, यहाँको रोल, यहाँको दायित्व के चाहिँ पाउनुहुन्छ अहिलेको नेपालमा चाहिँ?
अनिल सरलाई धेरै धेरै धन्यवाद।
दाई भनौँ न है, अङ्कल चाहिँ नभनौँ, जे भने पनि।
होइन दाई, ओके, अनिल सर दाई। त्यसै गरिकन किताब जात्रा सातौँ संस्करण टिमलाई अनि हाम्रो ऋषिराम अधिकारी सरलाई, उहाँलाई मलाई इन्भाइट गरिदिनु भयो र हाम्रो यस्तो दिग्गज व्यक्तित्वहरूसँग बसेर चाहिँ आफ्नो अनुभव चाहिँ भन्ने सेयर गर्ने मौका दिनुभएकोमा एकदमै आभार व्यक्त गर्न चाहन्छु। अब नेपाल बनाउने विषयमा हाम्रो कन्टेन्टले कस्तो खालको रोल गरिरहेको छ भन्ने हजुरको प्रश्न होइन। अब यो विशेष चाहिँ मिडियामा सुरुवातमा चाहिँ रेडियोको फ्यान भयो, त्यस पछाडि चाहिँ यतिसम्म आउँछु भन्ने चाहिँ थिएन मलाई। जस्ट रेडियो सुन्ने, रेडियोमा बोल्न पाए हुन्थ्यो भन्ने खालको महसुस हुन्थ्यो, त्यो चाहना हुन्थ्यो र त्यो चाहना सँगसँगै रेडियो टेलिभिजनमा गइयो र त्यहाँ जाँदाखेरि हामीले टेलिभिजनमा काम गर्दाखेरि चाहिँ मैले चाहिँ कस्तो महसुस गरेको थिएँ भने एउटा परिधिभित्र चाहिँ बसेर काम गर्नुपर्ने रहेछ। तर अब त्यतिखेर चाहिँ युट्युबको जमाना पनि आइसकेको थियो, त्यहाँनिर चाहिँ हामी वाइडली काम पनि गर्न सक्दो रहेछौँ, मैले गर्नुपर्ने धेरै कुराहरू छ जस्तो महसुस भएको थियो। त्यो हिसाबले पछाडि हामीले आफ्नो चाहिँ एउटा मल्टिमिडिया प्रणाली सञ्चालन गऱ्यौँ। त्यसमार्फत केही च्यानलहरू हामी अहिले सञ्चालन गरिरहेका छौँ। र अब पडकास्टको कुरा आउँदाखेरि चाहिँ म सञ्जय सरको फ्यान हो, अघि पनि भने हजुरलाई है, सम्भवतः यहाँले नै सुरुवात गर्नुभएको छ नेपालमा मलाई।
मैले कमर्सियली मात्र यसमा चाहिँ हजुरले भनिहाल्नु, म यसलाई अलिकति म जोड्न चाहेँ। मैले कमर्सियली मात्र, व्यापारीकरण मात्र अलिकति गरिदिन सहज गरे हो। सुरुवात अन्य साथीहरूले गर्नुभएको थियो, मेरो टोलीले र हामीले चाहिँ अलिकति निरन्तरता मात्र दियौँ र अलिकति कमर्सियल मात्र बनायौँ। हजुर प्लिज।
हजुर सर। अनि त्यस पछाडि पडकास्ट सुरु गर्ने विचार आयो। अनि हामीले पडकास्ट गर्दै जाँदाखेरि चाहिँ हाम्रो त यति धेरै चाहिँ जिम्मेवारी दायित्व रहेछ नि त मिडियाको, जति काम गर्दै गयो त्यति महसुस पनि हुँदै गयो। सुरुवातमा यति गहिरिएर मैले यो कुराहरूलाई लिएको थिइनँ, तर काम गर्दै जाँदाखेरि चाहिँ मिडियाले नकारात्मक र सकारात्मक परिवर्तनको लागि ठुलो भूमिका खेल्छ र हामी जस्ता कन्टेन्ट क्रिएटरले डिजिटल प्लेटफर्ममा हामी जुन जुन सामग्रीहरू अपलोड गर्छौँ त्यो त दैनिक हजारौँ लाखौँ दर्शक अडियन्सहरूले हेरिरहनु भएको हुन्छ र त्यहाँबाट चाहिँ उहाँहरूले आफ्नो मानसिकता सेट गर्नुहुन्छ र त्यसकै प्रभाव पनि हुन्छ। त्यो अनुसार नै उहाँहरूले आफूलाई ढाल्नुहुन्छ, त्यो विचारबाट नै उहाँहरू अगाडि बढ्नु हुँदो रहेछ। त्यति भइसकेपछि ल यो त काम ठुलो हो, हामीले यसमा ख्यालठट्टा गर्न हुन्न भन्ने फिल भयो। योभन्दा अगाडि पनि भएको, तर अझ चाहिँ हामी संवेदनशील चाहिँ त्यतिखेर भयौँ जब मैले पडकास्ट सुरु गरेँ। त्योभन्दा अगाडि पनि गरेको थिएँ, तर पडकास्ट सुरु गरेपछि चाहिँ अझै चाहिँ त्यो संवेदनशीलता ममा पनि आयो, हाम्रो टिममा पनि आयो। अनि अब हामीले कस्तो कन्टेन्ट दिन्छौँ त्यो अनुसार समाज निर्माण हुन्छ नि त, देश त्यो बाटोमा लाग्छ। यसमा देश बिगार्ने बनाउने, समाज बिगार्ने बनाउने, व्यक्ति बनाउने बिगार्नेमा सबैभन्दा ठुलो भूमिका चाहिँ मिडियाको नै लाग्छ। त्यो हिसाबले चाहिँ हामीले संवेदनशील भएर चाहिँ आफ्नो दायित्व निर्वाह गर्नुपर्छ हामीले। तर कस्तो छ भने यसमा लाइक भ्युजको पनि सरोकार राख्छ, म राख्दिनँ भन्दिनँ, र यसमा आर्थिक स्रोत पनि जोडिएको हुन्छ, यसलाई पनि हामी नकार्न सक्दैनौँ। तर त्यो हुँदाहुँदै हामीले कुन कुन कुराहरूलाई चाहिँ अगाडि सँगै लैजाने भन्ने कुराहरूले पनि बढी चाहिँ म्याटर राख्छ भन्ने लाग्छ। र अब अहिले हाम्रो समाजमा अलिकति बोलौँ सर?
हजुर,
ओके, हजुर। अहिले हामी कन्टेन्ट क्रिएटरहरू मैले देखेको अनुभव गरेको चाहिँ कस्तो लाग्छ भने धेरै कन्टेन्ट क्रिएटरहरूले एकदमै राम्रो राम्रो कन्टेन्ट बनाउनुहुन्छ, एकदमै मेहनत हुन्छ उहाँहरूको त्यहाँनिर, एभिडेन्स सहितको होइन, प्रमाण सहितको सत्य तथ्य जानकारीहरू चाहिँ उहाँहरूले प्रदान गर्नुभएको हुन्छ। तर त्योभन्दा बढी चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति भड्किलो कन्टेन्ट क्रिएटरहरू पनि हामी धेरै छौँ जसले चाहिँ दर्शकलाई मजाले आकर्षण गर्न सक्छ है। फेरि यो पनि एउटा तितो सत्य हो होइन। जस्तो अलिकति हिंसाजन्य, अलिकति आपराधिक टाइपको, अलिकति यौनजन्य, नकारात्मक टिका टिप्पणी, गाली गलौजको जस्तो कन्टेन्टहरू चाँडै दर्शकको सामु पुग्छ अथवा उहाँहरूले त्यसलाई चाहिँ त्यस्ता कन्टेन्टले चाहिँ आकर्षण गरिराखेको हुन्छ। तर हामी चाहिँ दर्शकको डिमान्ड अनुसार चाहिँ अगाडि बढ्ने कि हामीले चाहिँ दर्शकहरूलाई यस्तो बनाउने है भन्ने त्यो जिम्मेवारी चाहिँ हामी कन्टेन्ट क्रिएटरमा छ भन्ने पनि महसुस हामीले गरिरहेको छौँ यतिखेर। र अब फेरि त्यो भड्किलो कन्टेन्टमा चाहिँ सबै नराम्रो छ भन्ने पनि हुँदैन, त्यहाँबाट धेरै शिक्षाहरू पनि मिलिराखेको हुन्छ। तर त्यो कन्टेन्टलाई चाहिँ कसरी पस्किने, सायद त्यसमा पनि अलिकति केही गर्न सकियो भने होइन, सुधार गर्न सकियो भने त्यस्ता कुराहरूले पनि समाजलाई, देशलाई परिवर्तन गर्न सघाउ पुर्याउँछ भन्ने लाग्छ। यति नै भनौँ सर अहिले।
हस्, धेरै धेरै राम्रो कुरा है। क्लिक्स र भ्युजमा पनि होइन निर्भर गर्छ। क्लिक्स र भ्युज ल्याउनुलाई एक किसिमको कुरा गरिदियो, एक किसिमको कन्टेन्ट क्रिएट गरिदियो भनेदेखि क्लिक्स र भ्युज बढी पनि आउँछ। फेरि समाज अहिले यसो हेर्दाखेरि अलि नकारात्मक सोचमा चाहिँ रमाउने समाज भएको छौँ हामी सबैजना। सकारात्मक भन्दा पनि यो समूह नराम्रो, यसलाई चाहिँ यसो गर्नुपर्छ भनेर त्यो गऱ्यौँ भनेदेखि चाहिँ मान्छेहरूले चाहिँ ओ यसलाई चाहिँ हेर्नुपर्छ भन्ने, सबै चिज राम्रो फ्याक्ट्स र फिगर्स मात्रै दियो भनेदेखि ए झुर रहेछ, यो बोरिङ रहेछ भनेर अगाडि बढ्ने र बिस्तारै बिस्तारै सबकन्सियसली समाजको सोच पनि त्यस्तै बनेर आउँछ कि। I think त्यसमा चाहिँ यहाँहरू जस्तो लिडर्स इन कन्टेन्ट क्रिएसनले चाहिँ आफ्नो क्लिक्स र भ्युज जे भए पनि जे मेरो सोच छ त्यो चाहिँ म निरन्तर गरिरहन्छु भन्ने ऊ हो। उत्सवजी, रमाइलो छ।
छ।
छ। म अझ सम्झिन्छु है, उत्सवजी र मेरो चाहिँ अलि लामो नै सम्बन्ध छ। धेरै धेरै वर्ष अगाडि उहाँले सुरु गर्दाखेरि त्यो चाहिँ अलिकति इन्सेक्योरिटिजहरू जुन थियो उहाँको, हुन्छ हुँदैन, कसो हुन्छ कसो हुँदैन भनेर आज त हस्ती बन्नु भएको छ। तर उहाँको कन्टेन्ट फरक किसिमको छ। उहाँको कन्टेन्ट मान्छेहरूले हेर्छ, तर त्यो हेर्ने जुन चाहिँ मान्छेहरू आउनु भएको छ, सुपरस्टारहरू आउनुहुन्छ, यो हुन्छ त्यो हुन्छ, त्यो सबै गरेर हेर्ने, तर त्यो हेर्दा हेर्दै पनि उहाँले एउटा एकदम गहिरो मेसेजहरू जहिले पनि पाइरहेको हुन्छ उहाँको कन्टेन्टबाट। यसको बारेमा भनौँ न हजुर, यहाँको चाहिँ you're the celebrity content creator भनौँ, बट त्यसमा पनि जुन चाहिँ कन्टेन्ट आइरहेको छ त्यसमा दायित्व देख्नुहुन्छ कि मेरो त इन्टरटेनमेन्ट मात्रै हो, इन्टरटेनमेन्ट मात्रै गर्ने भन्ने सोच छ कि त्यो इन्टरटेनमेन्ट सँगसँगै नेपालमा एउटा सकारात्मक प्रभाव पार्ने पनि मेरो दायित्व छ भन्ने सोच यहाँहरूको हुन्छ?
Thank you so much तपाईँलाई र यहाँहरू उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार। म उत्सव रसाइली र अघि नै सञ्जय मेरो दादा नै हुनुहुन्छ, म कोही होइन भन्दै हुनुहुन्थ्यो, तर अब मैले पनि थाहा पाएअनुसार तपाईँ एकदम अफिसियल्ली कमर्सियल्ली पडकास्ट सुन्ने भएको चाहिँ तपाईँकोबाटै हो। यो जेनजी मुभमेन्टको सुदन गुरुङज्यू जस्तै हो कि क्या हो तपाईँ, होइन? त्यस्तो लाग्छ मलाई चाहिँ, होइन है। र सम्पदाजीले पनि कस्तो राम्रो गर्दै हुनुहुन्छ। अब तपाईँको त कति धेरै त्यो स्टेप्सहरू कि करियरमा, म त तपाईँ हुनुहुन्छ भनेर झन् एक्साइटेड भएको थिएँ।
Thank you.
र अब सम्पदाजी र सञ्जय दादाले भने जस्तो I think मेरो कन्टेन्ट हेर्दाखेरि चाहिँ त्यति धेरै म संवेदनशील छैन भन्ने देखिन्छ होला, अथवा एकदम ममा चाहिँ त्यो देश निर्माणको जिम्मेवारी त्यति छैन जस्तो पनि लाग्छ होला। हो पनि, म मेरो कन्टेन्टमा चाहिँ म त्यति धेरै संवेदनशील छैन, किनभने हाम्रो यसको मतलब यो होइन कि म जे पनि गर्छु भनेको हाम्रो लाइफमा कति धेरै पाटाहरू हुन्छन्, राम्रो नराम्रो, दुःख सुख, रमाइलो नरमाइलो। मैले चाहिँ स्टार्टिङदेखि नै यो कति होमवर्क गरेर राखेको नाम पनि हो कि जिन्दगी अब के छ त भन्दा रमाइलो छ भन्ने हो नि त, होइन? जतिसुकै भए पनि हाम्रो जीवनको रमाइलोपन चाहिँ हामीसँग हुन्छ, सुख आउँछ, फेरि दुःख पनि आउँछ, दुःख गएर फेरि सुख आउँछ भनेर हो। अनि हजुरले भनेको जस्तो मैले चाहिँ सुरुमा काम गर्दाखेरि मैले यस्तो केही पनि सोचिनँ, मेरो जिम्मेवारी यो हो अथवा मैले यस्तो फिल्म इन्डस्ट्रीलाई खतरा बनाउनुपर्छ अथवा देश बनाउन चाहिँ म पनि एकदम मेरो पनि के भन्छ त्यहाँ भूमिका होस् भन्ने आउँछ भनेर मैले केही पनि सोचेको होइन। खासमा म एज अ चाइल्ड जर्नालिस्ट भएर एफएममा काम गरेको हो, एन्टेना फाउन्डेसन नेपाल। जति बेला हामीले सुनौ बोलौँ भन्ने बाल कार्यक्रम, त्यति बेला द्वन्द्व प्रभावित बालबालिकाहरूको विषयमा हामी आफैले, म आफै पनि द्वन्द्व प्रभावित हुँ, हामी आफैले नै कार्यक्रम बनाउँथ्यौँ, होइन? I think मलाई लाग्छ 6 क्लासदेखि मैले स्टार्ट गरेको हो। अनि त्यसपछि 6 कक्षादेखि 12 कक्षासम्म त्यो एकदम संवेदनशील विषयमा गर्दाखेरि त म त अति धेरै संवेदनशील भएछु कि। अनि त्यसपछि चाहिँ होइन, लाइफको अर्को पाटो पनि छ। अनि फेरि मलाई इन्टरटेनमेन्ट मन पनि पर्थ्यो, भनेको मुभीहरू हेर्न, कलाकारहरूको न्युजहरू अपडेट लिन मन पर्थ्यो। अनि ठ्याक्क मैले +2 दिने इक्जामको लिभ बस्नु र नेपालमा अनलाइन मिडियाहरू खुल्नु एकदम त्यही टाइम परेको थियो। अनि मैले त्यतिखेर कता कताबाट मेरो सिनेमा.कममा काम पाएँ। अनि त्यसपछि त अब आफ्नो रहरको ठाउँमा काम पाएपछि सुरुमा मैले 3-4 वर्ष चाहिँ लेखेँ नै, लेखेँ, क्यामेरा पनि चलाएँ। अनि मैले डिजिटल कन्टेन्ट चाहिँ मजाको टिभी भन्नेमा 1 इयर गरेँ। अनि त्यो 1 इयर गर्दा पनि मलाई यस्तो लाग्यो, दिनमा 12-15वटा इन्टरभ्यू गर्नुपर्ने, होइन? कसको के लिइरहेको छ, कसले के बोलिरहेको छ, फेरि त्यही कलाकार रिपिट हुन्छ। एक वर्षमा यति धेरै सयौँ हजारौँ कलाकारहरूको इन्टरभ्यू लिइसक्यो, के गर्ने त अब? काममा इन्टरटेनमेन्टै भएन, आफूलाई त्यो इन्जोय नै भएन कि। अनि त्यसपछि चाहिँ सबैले भन्नुभयो तिम्रो यस्तो राम्रो भइरहेछ। अनि त्यति बेला चाहिँ कोभिड पनि आएको थिएन, प्रायःले मास्क पनि लाउनु हुन्थेन। मैती देवीबाट पुतली सडक यसो टेम्पो चढेर आउँदाखेरि यसो हेर्ने क्या मान्छेहरूले, होइन, ए उत्सव रसाइली होइन भनेर भन्ने मान्छेहरूले मलाई किन हेरिरहेछ जस्तो लाग्थ्यो। अनि पछि चाहिँ जे होस् मेरो कन्टेन्ट चाहिँ हेर्नु हुँदो रहेछ, हेर्ने अझ हाँस्ने के मान्छेहरू। अब म त भिडियोमा जस्तो त हाँस्दिनँ नि त, होइन? अनि जतिखेर त्यही मुडमा हुन्छ भनेर उहाँहरूले त्यस्तो रियाक्ट दिँदाखेरि चाहिँ मेरो कन्टेन्टहरू चाहिँ हेर्नु हुँदो रहेछ भन्ने लाग्यो। अनि मैले आफ्नै सुरु गरेँ, रमाइलो छ भन्ने स्टार्ट गरेँ। अनि मैले त्यति बेला के सोचेको थियो भने, मैले तपाईँले भने जस्तो केही जिम्मेवारी दायित्व सोचेकै होइन। 3 महिना म काम गर्छु, यहाँ राम्रो भयो भने बस्छु, होइन भने बाहिर जान्छु भनेर सोचेको। तर लक्किली आजसम्म मैले त्यो सोच्नु परेको छैन, बाहिर जान्छु र सुरुमा तपाईँ नेभिल ब्याङ्क हुनुहुन्थ्यो, तपाईँले मलाई स्पोन्सरसिप पनि दिनुभएको थिएन। अब 2-3वटा मिटिङ त भएको थियो है। तर अब अहिले रमाइलो विथ उत्सव सोमा कति धेरै स्पोन्सर्सहरू जोडिनु भएको छ। यसको मतलब भनेको सबै कुराहरू चाहिँ म एकदम संवेदनशील हुनुपर्छ अथवा होइन देश बनाउनुपर्छ। हामीले देश बनाउन त यति धेरै नेताहरू उत्पादन गरिरहेको छौँ, यसको मतलब यो होइन कि हाम्रो जिम्मेवारी होइन भन्ने कुरा होइन, होइन? हामीले चाहिँ मलाई के लाग्छ भने तपाईँले जे गरिरहनु भएको छ इमान्दारीका साथ आफ्नै लागि गर्ने हो कि। त्यो इमान्दार भयो भने त काहीँ न कतै न कतै कसैलाई कसैलाई फाइदा त पुगिहाल्छ नि। मैले राम्रो काम गरेँ भने मलाई फाइदा पुग्छ होला, मेरो परिवारलाई पुग्छ होला, साथीभाइलाई, अथवा मैले काम गरेको देखेर अरू साथीहरू पनि इन्सपायर हुनुहुन्छ होला, डिजिटल मिडियामा पनि यो तरिकाले गर्न सक्नुहुन्छ भनेर। सो यति हुँदाहुँदै पनि अब अहिले चाहिँ अलिकति उमेरले हो कि
उमेरले हो कि रे?
होइन, उमेर र अनुभवले हो कि होइन, अलिकति ठिक्क काम गर्ने, अलिकति बरु चारवटाको ठाउँमा एउटा मात्र गर्ने, तर अलिकति इम्प्याक्टफुल होस् भन्ने चाहिँ लाग्छ मलाई।
हो,
अब I don't know, अब भोलि, अब आज यो बोलेको कुराले भोलि कस्तो इम्प्याक्ट गर्छ भन्ने त थाहा हुँदैन नि त। सो मैले गरिरहेको कामले पनि भोलि कस्तो पार्छ भन्ने पनि थाहा हुँदैन, अथवा हिजो गरेको काम मैले यो पार्छ भनेर गरेकै होइन कि। मलाई लाग्छ मैले मेरो आफ्नो काम चाहिँ इमान्दारपूर्वक गरेँ, रमाइलो गर्दै गरेँ।
Thank you, thank you so much. त्यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि कहिलेकाहीँ हामी चाहिँ यो इन्टरटेनमेन्ट इन्डस्ट्रीलाई अन्डर एस्टिमेट गर्छौँ। सिनेमा इन्डस्ट्रीले के गरे अरे, यो त रमाइलो गर्ने त हो नि भनेर। अब छक्का पन्जाको सिरिज होस् या परान अहिलेको ऊ होस्, त्यसले समाजमा के भइरहेको छ, समाजको दुःख सुख चाहिँ राम्रोसँग झल्काएको छ र त्यसको एउटा ऊ चाहिँ यहाँको सोले पनि नेपालको एकदम, फेरि नेपाली अहिले नेपालमा मात्रै होइन, संसारभरि नै छन्, त्यो सोबाट नै त्यो कनेक्सन चाहिँ एउटा भइरहन्छ। जस्तै कन्तारा, मलाई त थाहा थिएन है त्यस्तो चाहिँ साउथ इन्डिया त्यो ऊ चाहिँ हुन्छ त्यो भनेर, तर अहिले चाहिँ त्यो मुख, त्यो पहेँलो मुख, त्यो मेरो दिमागबाट निकाल्नै सकेको छैन। होइन, हाम्रो पनि त्यही सिनेमाबाटै हो नि ऊ हुने। म अमेरिकामा पढ्दाखेरि एउटा अमेरिकन प्रोफेसरले मलाई भनेको थियो, अब अमेरिकालाई सैनिक पठाएर कुनै देश लिनु पर्दैन, हलिउडले लिइसकेको छ भने जस्तै हाम्रै देशमा हेर्नु, नेपालको बिहाहरूमादेखि लिएर धेरैमा कति हामी हिन्दी सिनेमाहरूको गीतहरू सुन्छौँ, हिन्दी सिनेमाको प्रभाव हामीमा छ। हाम्रो बिहा नै कति फरक भइसकेको छ अहिले हेर्दा हेर्दै। सङ्गीत भन्ने चिज थिएन, होइन, के के हो के के हो सब आइसकेको छ। यो सबै इन्टरटेनमेन्ट इन्डस्ट्रीबाटै। And I think you play a very important role है त्यो हाम्रो इन्टरटेनमेन्ट इन्डस्ट्रीलाई चाहिँ नेपालीमा राखिराख्नलाई कि हाम्रो कल्चर के हो, हाम्रो हेरिटेज के हो, हाम्रो होइन सम्पदा के हो भन्नलाई चाहिँ। अब त्यही भन्दै सम्पदाबाट सम्पदा म्यामकै अहिले आउँ। यहाँले भन्नुभयो धेरै ठुलो कुरा, पहिला चाहिँ रेडियो सुनिन्थ्यो, अनि गोरखापत्र राइजिङ नेपाल पढिन्थ्यो, अनि नेपाल टिभी आयो हेर्नु पर्यो। दूरदर्शनमा म अझ सम्झिन्छु त्यो एन्टना घुमाई घुमाइकन बुधबार चित्रहार आउँथ्यो, आइतबार एउटा सिनेमा आउँथ्यो, त्यो हेर्न कत्रो ठुलो कुरा थियो। अहिले त कतिवटा मिडिया च्यानल्सहरू छन्, के छ। यहाँले अब यहाँको रोल भविष्यमा के देख्नुहुन्छ त? अब जेनजीको ऊ भइसकेको छ, अब मार्चमा इलेक्सन छ, नयाँ नेपालको निर्माण भनेर अगाडि बढिसकेको छौँ, नयाँ पुस्ताले नेपाल हाँक्ने भनिसकेको छौँ। यहाँहरूको हाम्रो रोल एज कन्टेन्ट क्रिएटर्स आउने दिनहरूमा के देख्नुहुन्छ हजुर?
हजुर, अब आउने दिनमा हाम्रो कन्टेन्ट क्रिएटरको रोल होइन, अघि पनि भनेको जस्तै हामीले कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ थोरै जनाले लगभग राम्रो गर्नुहुँदो रहेछ। धेरैजना त्यो पनि अघि भनेको जस्तै त्यहाँ पनि आकर्षण छ, त्यो पनि हुनुपर्छ है। फेरि दुःख गर्यो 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 तर पनि दुःख गरे अनुसारको फल भएन भने त भोलिदेखि त त्यसप्रति त हाम्रो त लगावै हुँदैन होइन, हामी त निराश हुन्छौँ, हामीले बाटो पनि मोड्छौँ होला होइन। त्यसको लागि चाहिँ हामीले कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ जस्तै शिक्षाको, चेतनाको, लैङ्गिक विभेदको, यी यावत समाजमा देखिएका कुरीति कुसंस्कारको बारेमा पनि हामी कन्टेन्ट बनाउन सक्छौँ, ज्ञान विज्ञान इतिहासको बारेमा पनि कन्टेन्ट बनाउन सक्छौँ। तर त्यसलाई चाहिँ हामीले पस्कँदाखेरि चाहिँ अलिकति रचनात्मक ढङ्ग चाहिँ चाहिँदो रहेछ है। फेरि यसमा चाहिँ न कि भड्किलो कन्टेन्ट मात्र बिकाउ हुन्छ भन्ने चाहिँ होइन, तर त्यसमा अलिकति रचनात्मक भयो भने चाहिँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ कन्टेन्टहरू मजाले बनाएर चाहिँ अडियन्सहरूमा पुर्याउन सक्छौँ, त्यसले राम्रो काम गर्छ भन्ने मलाई काम गर्दै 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 जाँदाखेरि अलिअलि महसुस पनि भएको छ, मेरो एक्सपिरियन्स पनि हो यो होइन। अब देश बनाउनमा त अब हामीले त्यही हो, हाम्रो जिम्मेवारी भनेको नै, मिडियाको जिम्मेवारी भनेको नै नकारात्मक कुरालाई पनि मजाले फैलाउन सकियो, सकारात्मकलाई पनि मजाले फैलाउन सकियो। त्यो हिसाबले चाहिँ हामीले जिम्मेवारीपूर्वक, अब फेरि हाम्रो उत्सवजीको चाहिँ कति रमाइलो लाग्छ है, हजुरको पनि म फ्यान हो एकदमै। त्यो कार्यक्रम सुनिरहँदाखेरि होइन कति हाँस्नु मन लाग्छ, रिस उठेको बेलामा सुन्यो भने मान्छेलाई रमाइलो पनि चाहिन्छ नि हौ, सधैँ चाहिँ कामै मात्र गरेर होइन, त्यो ठुल्ठुला कुरा मात्र गरेर पनि त भएन नि, मान्छेको जीवनमा त्यो सबै खालको कुराहरू चाहिन्छ। तर हामीले हाम्रो क्षेत्रबाट चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ जिम्मेवारी हुनैपर्छ, हाम्रो देशलाई कुन गतिमा लाने त्यो खालको हामीमा जिम्मेवारी बोध गर्नैपर्छ। र यो स्वयं हामी आफैले गर्ने हो। अब सरकारको तर्फबाट खासै यसमा केही पनि छ जस्तो मलाई लाग्दैन। अब राज्यको चौथो अङ्ग के भनेको छ, अब भोलिको दिनमा अरू अरू जब गर्ने जागिर गर्नेहरूलाई त पेन्सन पनि होला होइन, भविष्यमा सुरक्षित प्रत्याभूति गराउने केही चिजहरू पनि होलान्। तर चौथो अङ्गको गति भने भोलिको दिनमा केही भइहाल्यो भने त्यो भविष्यको कुरामा राज्यले केही पनि गर्दैन। त्यो हिसाबले हामीले जिम्मेवारीपूर्वक काम गर्नैपर्छ देशलाई सकारात्मक मोडमा लानको लागि। अब जेनजी आन्दोलन पनि त मिडियाकै रोल हो होइन, मिडिया नभए त जेनजी आन्दोलन त्यसरी फैलिएर जाने त थिएन होइन। त्यो हिसाबले चाहिँ सबैभन्दा ठुलो कुरा भनेको हामी सकारात्मक तरिकाले कन्टेन्टहरू पेस गरौँ, प्रस्तुत गरौँ नै जस्तो लाग्छ सर। अब यसमा केही भन्नुपर्छ?
होइन, thank you. त्यो कुरा चाहिँ हो सञ्जयजीलाई। मैले पनि पडकास्टको प के भन्ने थाहा नहुँदाखेरि पनि उहाँले गेस्ट बनाएर बोलाउनु भएको थियो उहाँको सोमा। त्यही भएर हामी सबैजनाले भनेको छौँ होइन, मार्ग देखाउने बाटो, गोरेटो बाटो बनाउने भए पनि यहाँले नै जङ्गल फाडेर गर्नुभएको हो। आउने दिनहरूमा के big house media is dead अब होइन, print is dead, are you now all of you, all of us भनौँ न, कन्टेन्ट क्रिएटर्स डिजिटलमा चाहिँ जाने आफ्नोमा चाहिँ होइन, जस्तै पहिला मुभीको रिभ्यू ठुल्ठुलो पेपरमा आयो भनेदेखि मुभी चल्छ भन्थ्यो, अब पेपरमा आओस् नआओस् कोहीलाई चिन्ता छैन, उसले एउटा इन्टरभ्यू गरिदियो भने मेरो मुभी चल्छ भनेर अब पहिला उहाँ जानुहुन्थ्यो होला मलाई दिनु भनेर, अब उहाँलाई फोन आउँछ होला ए हाम्रो मुभी आउनु लाग्छ सोमा हालिदेऊ न भनेर होइन। So what do you feel, is the future us?
Anil Dai, thank you so much, such a fantastic question, this such a fantastic question होइन। दाइलाई म दुई तिनवटा प्रसङ्गले जोडेर भन्छु है त। दाइ नै भन्यो मैले, आज स्विच टु दाइ अब होइन। I been calling you दाइ for such a long time होइन।
अङ्कल भन्ला भन्ने डर भइसक्यो अब।
भन्दिनँ त्यहाँसम्म पुगेर मलाई भन्छन् अङ्कल।
भन्नुपर्ने तपाईँलाई अङ्कलै त हो।
यो आमाले सानोमै भनेको थिइन् कि झुट चाहिँ नबोल्नु है कहिले पनि भनेर होइन। यो चाहिँ मन मस्तिष्कमा जहिले पनि बसेको छ। किताब जात्रामा छौँ, सो यो सत्यताबाटै सुरु गर्नु पऱ्यो। अघि नै उत्सव र मेरो पनि कुरा चल्दै थियो, किताब कतिको पढ्नुहुन्छ दाइ भनेर उत्सवले भने बेलामा खासै म पढ्दिनँ। मैले जीवनमा के पढाएको छु भनेर कसैले मलाई प्रश्न गर्नुभयो भने मैले मानिस पढाएको छु भनेर भन्छु। खुब पढाएको छु, नजिकैबाट पढाएको छु। अब लगभग यो 5 वर्षको अन्तरालमा त लगभग 3 फिटमा मान्छे पढाएको छु होइन। 3 फिटमा हामी 3 फिटको डिस्टेन्स हुन्छ त्यो पडकास्ट टेबलमा, नजिकैबाट आँखामा आँखा गाडेर 3-4 घन्टा कन्भर्सेसन गरिसकेपछि अलिकति पढ्न सकेको छु जस्तो लागेको छ मलाई, 0.1%। अहिले एउटा प्रसङ्ग के छ भने हजुरले बिग मिडिया हाउसको के हुन्छ भनेर भन्नुभयो होइन। मेरो मिडिया हाउसको नाम व्यास मिडिया नेटवर्क हो। यो 2020मा स्थापना भएको। आज हाम्रो साथमा लगभग 40 भन्दा धेरै धेरै जेन्जीहरू हुनुहुन्छ, तर 40 हाराहारीको टिम छ। हामी 21वटा डिफ्रेन्ट कार्यक्रम गर्छौँ, पडकास्ट बाहेक पनि। एउटा इन्ट्रेस्टिङ कुरा के छ, म हजुरलाई एउटा कथाबाट भन्छु। यो भविष्यमा मैले लेखिरहेको बायोग्राफीमा पनि नामै तोकेर भनौँला, अहिलेको लागि नाम नतोकिकन भन्न चाहन्छु। 2021को कुरा हो, मेमा त पडकास्ट सुरु भयो नै। मेको डिसेम्बरतर्फ आइसकिसकेपछि अलिकति आत्मबल पनि बढ्यो, केही साथीहरू पनि आउनुभयो, उत्सव पनि आउनुभएको थियो होइन। धेरैजना आइसकेपछि अलिकति आत्मबल बढिसकेपछि अलिकति राम्रै मिडियामा 15 वर्ष त्यो समयसम्म बिताइसकेको थिएँ मैले, र राम्रो एउटा नेटवर्क भएको कारण चाहिँ मैले एक हिसाबले भन्नुपर्दाखेरि पूर्व प्रधानमन्त्रीसम्मको लेभलसम्म चाहिँ एटलिस्ट उहाँसम्म चाहिँ पुग्ने गरी चाहिँ मैले निम्तो पठाएँ। निम्तो पठाइसकेपछि एउटा आन्सर ब्याक त आउँछ नि त होइन, निम्तो पठाएपछि आउने कि नआउने भनेर। मैले डिसेम्बरमा मलाई याद छ मैले निम्तो पठाएको थिएँ र निम्तो पठाइसकेपछि मलाई फोन आयो, उहाँको टिमबाट फोन आयो र त्यो फोनमा के भनियो भने, सञ्जय तपाईँलाई चिन्छौँ, राम्रोसँग चिन्छौँ सञ्जय अफकोर्स, तर युट्युबमा नआउने भनेर। तपाईँलाई चिन्छौँ तर युट्युबमा चाहिँ नआउने भनेर चाहिँ त्यो उत्तर आयो। मैले भने thank you so much, धेरै धेरै धन्यवाद। र मलाई अहिलेसम्म त्यो छेड याद छ, मैले आफूलाई प्रमिस गरेको थिएँ कि यति मेहनत गर्छु, मेरो टिमले यति मेहनत गर्छ कि एक न एक दिन फोन उतैबाट आउँछ।
एक वर्ष लाग्यो मलाई, तर फोन उतैबाट आयो। सोसल मिडियाको impact, I would like to say this to everybody all around Nepal, all around the world. अब जब चुनाव हुन्छ, जहिले हुन्छ चुनाव, होइन, कसैलाई 3 महिना, कसैले 6 महिना भन्दै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। जब चुनाव हुन्छ, त्यो चुनाव सोसल मिडियाले डिसाइड गर्छ। कान्तिपुरको एउटा कन्क्लेभमा मैले एक वर्ष अगाडि यो कुरा भनेको थिएँ, म फेरि रिपिट गर्न चाहन्छु। किताब जात्राको आज पुलिस क्लबको यो डायसबाट यसपालिको चुनाव पनि सोसल मिडियामै डिसाइड हुन्छ, त्यसमा कुनै स्याडो अफ अ डाउटै छैन। सो बिग मिडिया हाउसेसले पनि जसरी अहिले आजको दिनमा आफ्नो सोसल मिडियालाई स्ट्रेन्थन गर्दै हुनुहुन्छ र इन्डिभिजुअल हाउसेसहरू, इन्डिभिजुअल प्लेयर्सहरू, इन्डिभिजुअल जर्नलिस्टहरू सबैको लागि चाहिँ यो हामी सबैको लागि एउटा ठुलो दायित्व पनि हो कि हामीले को कोलाई प्लेटफर्म दिइरहेछौँ, हामीले कस्तो प्रश्नहरू सोधिरहेका छौँ र अबको आउटकम के हुन्छतर्फ लाग्नुभन्दा पनि आफूले चाहिँ मनभित्र आफै झाँकेर चाहिँ अनेस्ट भएर अनिल सर प्रश्न सोध्नु पर्यो, अनेस्टीका साथ। त्यो अनेस्टी चाहिँ छुटाउनु भएन। होला कमी कमजोरी मबाट पनि भएको छ होला, तर त्यो कमी कमजोरी सुधार्दै म पनि जानेछु र जो जसले कमी कमजोरी सुधार्नु पर्नेछ उहाँहरूले पनि आफै बुझे हुन्छ। But it is going to be decided in social media, त्यो समयले बताउँछ।
ब्रदर, your views आउने दिनहरूमा जुन किसिमको कन्टेन्ट यहाँहरूले गरिराख्नु भएको छ, एन्ड सम्पादजीले भन्नुभएको जस्तो it is very essential है, because we cannot only be talking serious यो त्यो उता मात्रै। जुन भ्युवरसिप यहाँको छ त्यो भ्युवरसिप धेरै कम मिडिया हाउसेसहरूको पनि छ होला म भन्छु, किनभनेदेखि जुन किसिमको नेपालमै होस्, दोहामा होस्, न्युयोर्कमा होस्, सिडनीमा होस्, ए हेर्नुपर्छ है नयाँ आएको छ, नयाँ ड्रप गरेको छ है भन्ने जुन चाहिँ छ, त्यसको अब चाहिँ इन्टरटेनमेन्ट सँगसँगै do you C चुनावकै कुरा गरौँ न, I don't know आउने दिनहरूमा चुनावमा मान्छेहरूले इन्डोर्स गर्छन् कि गर्दैनन्, के गर्छन् भनेर, तर जुन किसिमको यहाँको भ्युवर्स छ त्यसमा यहाँको के दायित्व देख्नुहुन्छ? Anything is a true entertainment, जुन किसिमको प्रश्न आउँछ, what do you see your role?
म चाहिँ इन्टरटेनमेन्टमा भएको, त्यो पनि मुभीमा भएको भएर यो देशको पोलिटिकल स्पोर्ट्सहरूले एकदम ह्याम्पर गर्दो रहेछ कि ठ्याक्क डाइभर्ट भइदिने होइन, अनि कस्तो टेन्सन हुन्छ कि होइन। अब अस्ति जेनजी मुभमेन्ट युट्युब पनि डाउन भएको थियो है, ओ गड के गर्ने भनेर होइन। त्यस्तो त भएन, अलिकति काम नै भयो, तर पनि अब छैन नि त हामीसँग प्लेटफर्मै छैन। अनि अर्को त्यसपछि ठ्याक्क जेनजी मुभमेन्ट आयो, अनि फेरि I think तपाईँ पनि अब अलिकति बिजनेस, पोलिटिकल अनि अलिकति त्यही खालको व्यक्तित्वहरूसँग पडकास्ट गरिरहेको मान्छे एकैचोटि तपाईँ लोकदोहोरीतिर त आउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन, तर गाह्रो हुन्छ कि। अनि मलाई पनि कस्तो हुन्छ भने अब एक्कासी भयो भने न म त्यो आन्दोलनमा गएर लिने होइन, अनिखेरि अर्को अब न कहाँ जाने, कस्तो त्यो दोधारो हुँदो रहेछ। अनि मलाई चाहिँ के हुन्छ भने सकियोस्, साम्य होस्, सबै सरल होस् होइन, अनि हामीले एटलिस्ट अब रमाइलो गर्न पाऊँ, हाँसी मजाक गर्न पाऊँ भन्ने हुँदो रहेछ। अब मेरो साइडबाट म चाहिँ के सोध्छु भने जति ठुलो आँधी हुरी आए पनि हाम्रो इन्टरटेनमेन्ट सेक्टरलाई चाहिँ नहल्लाओस् होइन, त्यो खालको, किनभने म काम गर्ने इन्डस्ट्री भनेको त यही इन्टरटेनमेन्ट सेक्टर हो। अनि त्यो भएको भएर भनेको मैले भने नि ओभरल्याप गरिदिइहाल्छ कि, बुझ्नु भएन, सबै फिल्महरू पूर्णबहादुरको सारङ्गी हुँदैन, परान हुँदैन, सो एकदम रेयर हुन्छन्। अनि हाम्रो कन्टेन्टहरू पनि डाइभर्ट हुने, अनि मान्छेहरूलाई चासो नै अन्ततिर जान्छ। तर अघि न उहाँले तपाईँहरूले भने जस्तो अलिकति रचनात्मक भएर जानुपर्छ भन्ने, मैले यो कुरा चाहिँ I think 10-12 वर्ष अगाडि नै भनेको, मिडिया भन्ने बित्तिकै टेलिभिजनै हुनुपर्ने, अघि नै सोध्नु भएको थियो नि तपाईँले डेड भएको हो भनेर, त्यो त होइन। अब डेड हुन लागेको भए पनि यसो औषधि उपचार गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, अहिलेको डिजिटल मिडियासँग जुझ्नु पऱ्यो ठुलो मिडियाहरू होइन। तर मलाई के लाग्थ्यो भने इगो टाइपको भनौँ न, अब टेलिभिजनै हुनुपर्ने अथवा पत्र पत्रिकै पढ्नुपर्ने, पढ्न नजान्ने मान्छेहरूको लागि चाहिँ के हो त होइन, नदेख्ने मान्छेहरूको लागि के हो, नसुन्ने मान्छेहरूको लागि के हो भन्दाखेरि त भिजुअल मिडियम हो नि त, तपाईँले हेर्न पनि सक्नुभयो, सुन्न पनि सक्नुभयो र सबैको एक्सेसमा पनि पुग्यो। त्यो भएको भएर मलाई चाहिँ युट्युबमा, त्यसमा पनि इन्टरटेनमेन्टमा यस्तो क्वालिटीको पनि कार्यक्रम हुन्छ है भनेर मलाई गर्नु चाहिँ रहर थियो र अलिअलि गरिरहेको हो कि जस्तो लाग्छ होइन। तर भविष्यमा चाहिँ मलाई के रहर छ भने जसरी हामी कफ विथ करण, एलेन सो अथवा कपिल शर्माको सो हेर्छौँ, जुन क्वालिटीको अनि जुन कन्टेन्टको, त्यो क्वालिटी एन्ड कन्टेन्टको सो चाहिँ हाम्रो इन्टरटेनमेन्टमा र मैले गर्न सकौँ भन्ने चाहिँ रहर छ मेरो चाहिँ।
यही भन्दा भन्दै होइन, उत्सव आफूले आज जुन सेट बनाउनु भएको छ होइन, आफ्नो जुन त्यत्रो लगानी पनि भएको छ नि होइन, म यो अनेस्टली मैले सोधेँ, I know I'll get honest answer यसमा होइन, कहिले लाग्यो कि म मेरो कार्यक्रम चाहिँ म अरू कसैलाई दिउँ अथवा टेलिभिजनमा देखाउँ भन्ने कहिले लाग्यो कि लागेन?
नै, मलाई सुरुदेखि नै युट्युबमा पनि यो स्तरको कार्यक्रम हुनसक्छ भनेर म आफैले सुरु गरेको। सो अहिले पनि स्पेसली ब्रान्ड्सहरूले तपाईँको टेलिभिजन कुन चाहिँ हो भन्नुहुन्छ, तपाईँ टेलिभिजनको कार्यक्रम पनि युट्युबमा हेर्नुहुन्छ भने म युट्युबको लागि किन टेलिभिजन जाने? मलाई चाहिँ त्यस्तो लाग्छ है। जबकि हरेक तपाईँहरूले मापन गर्ने भनेको त टेलिभिजनको कार्यक्रम पनि युट्युबमा आएर हो नि त, कति भ्युज आयो, के कमेन्ट्स आयो, कन्ट्रोभर्सी पनि सुरु हुने त्यहीँ हो, राम्रो पनि नराम्रो पनि त्यहीँ हो। भनेपछि म चाहिँ युट्युबको प्रोग्राम टेलिभिजनमा लैराख्नुपर्छ भन्ने लाग्दैन, तर म त्यस्तो टेलिभिजन विरोधी पनि होइन फेरि।
होइन, यो चाहिँ एउटा म पनि यसो पडकास्टमा उ गर्ने मान्छे भएर चाहिँ मेरो टिमले पनि भन्छ एउटा टिभीमा चाहिँ जानु पर्यो जस्तो दाइ, हामी सबैलाई एउटा शब्द छ युट्युबर भन्न लागे भनेर होइन, युट्युबे, युट्युबे, युट्युबे।
सरी, युट्युबे, युट्युबर होइन, युट्युबे।
म त भन्छु अब युट्युबे भन्नेको चाहिँ नकारात्मक होइन, यो सकारात्मक कुरा हो है। किनभनेदेखि टेलिभिजनमै प्रोग्राम भए पनि युट्युबमा ड्रप नभइकन त्यसको भ्यू आउँदैन। किनभने आजकल कोही पनि ए 8 बजी आउँछ भनेर धेरै कम, कोही पनि भन्दिनँ, धेरै कम मान्छेले चाहिँ पर्खेर 8 बजी हेर्छु भन्ने होइन। मेरो समय जब हुन्छ 15 मिनट हेर्छु, फेरि रोक्छु, अनि अर्को 15 मिनट हेर्छु, त्यो भनेर चाहिँ एट my time गर्ने ऊ चाहिँ छ जस्तो लाग्छ। यस सञ्जय।
यस्तो थियो अनिललाई, हजुरलाई ठ्याक्क जोडिहाल्दाखेरि होइन, मलाई मेरो बानी चाहिँ के थियो भने अघि सम्पदा म्यामले पनि भन्नुभयो होइन, लामो समय रेडियो, लामो समय टेलिभिजन गरेँ हो नि त। मैले 2008देखि रेडियो गरेँ, 2010देखि टेलिभिजन गरेँ। एउटा बक्सामा के बक्सा हुन्थ्यो भने यो बक्स चाहिँ 1 घन्टाको बक्स, त्यो बक्समा 4वटा ब्रेक, रेडियोमा पनि अलमोस्ट सिमिलर, टेलिभिजनमा पनि अलमोस्ट सिमिलर हो होइन। जब मैले पडकास्ट सुरु गरेँ अन एयर, मैले त्यो बक्स खोलेँ, मलाई बक्स राख्नु मन थिएन, नो बक्सेस। जति लामो कन्भर्सेसन होस्, जस्तो कन्भर्सेसन होस्, जे हो त्यही राख्ने। 1 घन्टा होस्, 2 घन्टा होस्, 3 घन्टा होस्, 4 घन्टा होस्, it doesn't matter. त्यो बक्सबाट खुल्ने बित्तिकै त अनेस्ट कन्भर्सेसन्स त हामी सबैले सुन्यौँ नि त होइन, त्यही सुनेकै कारण हामी यहाँ छौँ नि, मलाई निम्त्याउनु भएको छ नि त होइन। सो त्यो बक्साबाट चाहिँ बाहिर, अघि नै उत्सवले भने जस्तै बक्साबाट चाहिँ हामी सबैजना बाहिर निस्किनुपर्छ। अब 15 सेकेन्डको कन्भर्सेसनमा, 15 सेकेन्डको क्लिपमा चाहिँ एउटा जेनजी अथवा जेन अल्फाले चाहिँ डिसाइड गर्छन् कि तपाईँलाई हेर्ने कि तपाईँको कन्टेन्ट सुन्ने कि नसुन्ने भनेर। त्यो 15 सेकेन्डलाई पनि केटर गर्नु पर्यो। र आज पनि मैले यहाँ आउँदा आउँदै एकजना विदेशी पडकास्टरको भिडियो पडकास्ट सुन्दै आइरहेको थिएँ, मैले केही ज्ञान दिनको लागि। भनेपछि त्यो लगभग 4 घन्टाको लामो पडकास्ट थियो, मैले आज 17औँ हो कि 18औँ दिन हो मैले त्यो सुनिरहेको। भनेपछि हजुरले बक्साबाट चाहिँ निस्किनु पर्यो। अघि नै म्यामले पनि भन्दै हुनुहुन्थ्यो, एउटा साथीको लागि कन्टेन्ट बनाउँछु म, I do it for that one listener. Most probably यहाँ त्यो एकजना व्यक्ति हुनुहुन्छ होला, म उहाँको लागि बनाउँछु कन्टेन्ट, म उहाँको लागि बनाउँछु कन्टेन्ट, त्यो एउटा व्यक्तिको लागि। त्यो भ्यू 1000 भ्यू आओस् या 1 लाख आओस् या 1 करोड आओस्, मलाई त्योसँग कुनै सरोकार छैन, तर एउटा व्यक्तिको लागि चाहिँ बनाउनु पर्यो। बिङ अनेस्ट र get out of the box.
Get out of the बक्समा चाहिँ सबभन्दा ठुलो परिवर्तन मैले देखेको चाहिँ पहिलाको मिडिया के थियो भनेदेखि हामीले भन्छौँ तपाईँलाई कुन टाइममा हेर्ने, तपाईँ त्यो टाइममा आएर हेर्नुहोला या पढ्नुहोला या सुन्नुहोला भनेर चाहिँ। अब चाहिँ त्यो out of the box, it's in your hands. बिहान हेर्नुहुन्छ, राति हेर्नुहुन्छ, दिउँसो हेर्नुहुन्छ, बाथरुममा हेर्नुहुन्छ, पूजा कोठामा हेर्नुहुन्छ, it's up to you. एकचोटिमा हेर्नुहुन्छ, 10 चोटि लाएर 17 चोटि लाएर हेर्नुहुन्छ, it's up to you भनेर चाहिँ that is what the content is. Ma'am
Sir फेरि भन्नुहोस्।
होइन, म्यामको सुनौँ न, यो अहिले चाहिँ जुन चाहिँ किसिमको कन्टेन्ट क्रिएटरको भइरहेको छ प्रभाव in terms of traditional media, big media नभनौँ, त्यसमा के देख्नुहुन्छ भविष्यमा?
बिग मिडिया डेड नै भएको हो त भन्ने प्रश्न हो उहाँको।
होइन, यो त गजब भइरहेछ नि सर। डिजिटल प्लेटफर्ममा आइसकेपछि, हामीले काम गरिसकेपछि सबैलाई राम्रै भइरहेको छ। अब हामीले भनेको जस्तै यो टाइम त्यो त्यो टाइम होइन भन्ने त्योबाट पनि हामी मुक्त भयौँ। हामी जब फ्री हुन्छौँ राति पनि हामीले सुत्ने, त्यस पछाडि निन्द्रा लाग्ने पज गर्ने, भोलिपल्ट फेरि त्यसलाई हेर्न सक्छौँ होइन। त्योहरू त एकदमै राम्रो पक्ष हो नि सर। अनि अर्को कुरा चाहिँ जस्तो युट्युबको कुरा पनि आयो होइन, अब यस्तोहरू त हामी खान्छौँ, यस्तो भनाइहरू चाहिँ हामीलाई आरोप पनि आउँछ। अब कहिलेकाहीँ साम्प्रदायिक भन्छ, कहिलेकाहीँ विभेद गर्यो भन्छ है, अब कहिले युट्युबे पनि भनिराखेको हुन्छ। यस्तो त हामीले यो डिजिटल प्लेटफर्ममा काम गर्दाखेरि धेरैले चाहिँ कमैले चाहिँ त्यस्तो खानुहुन्न होला, तर धेरै म्याक्सिममले चाहिँ जति राम्रो गर्न खोजे पनि मान्छे न हो, गल्ती त हुन्छ नि त। हामी पनि सिक्दैछौँ होइन, सिक्दै जाँदै अगाडि मान्छेको यो सिक्ने क्रम कहिले पनि सकिँदैन अरे, जब मर्छ अनि मात्र सकिन्छ भन्छ। त्यस्तै हामीले पनि त आज सिक्यौँ, अब भोलि हामीलाई अरू अरू कुराहरू आइराखेको हुन्छ होइन। त्यो हिसाबले आर्थिक स्रोतको हिसाबले पनि सन्चो छ होइन। हामीले कमसेकम तपाईँलाई म एउटा कुरा अर्को पनि के जोड्छु भने, एउटा क्यामेरा बोकेर पनि मान्छेले एउटा युट्युब च्यानल खोलेर एउटा क्यामेरा बोकेर पनि क्यामेराबाट भिडियो खिचेर पनि अपलोड गरेर पनि महिनाको लाखौँ कमाइरहनु भएको छ। हामी यहाँ टेलिभिजनहरू हेर्छौँ, कत्रो धेरै त्यहाँनिर खर्च छ टेलिभिजनको खर्चहरू होइन, तर कस्तो आनन्द, एउटा झोला बोकेको छ, क्यामेरा बोकेको छ, क्यामेरा छैन भने मोबाइलले पनि लाखौँ कमाउने मान्छेहरू मैले देखेको छु। सायद मैले सुरु सुरुमा मैले पनि के के कमाएको छु, मोबाइलबाटै कमाएको छु। त्यो हिसाबले चाहिँ यो डिजिटल प्लेटफर्म हामी सबैको लागि एकदमै राम्रो अवसर हो। तर यसमा भएका कतिपय कुराहरू चाहिँ हामीले आफै पनि संवेदनशील हुनुपर्छ, अघि भनेको जस्तै। र टिभी र टिभीमा काम गर्नेको मात्रै उनीहरू मात्रै स्ट्यान्डर्ड भन्ने अहिले पनि त्यो भाष्य चाहिँ छ है, फेरि म छैन भन्दिनँ। एउटा उदाहरण पनि छ। एकजना मैले चिनेको एकजना साथी हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने, उहाँलाई चाहिँ उहाँले के अरे टेलिभिजनमा काम गरेको, तर उहाँ युट्युबमा आउनुभयो अनि कसैले उहाँले गफ दिनुभयो, म त्यस्तो कहाँ युट्युबर चलाउने मान्छे हो, म त टेलिभिजनमा यत्रो वर्ष काम गरेर आएको मान्छे हो भनेर उहाँले त्यो खालको चाहिँ आफ्नो अभिव्यक्ति दिनुभएको थियो। तर अहिले त उहाँले काम गरेको त युट्युब नै हो, फेरि टेलिभिजनको पनि युट्युब नैमै आउँछ होइन। त्यसैले यो हामी यो डिजिटल प्लेटफर्म अहिलेको युट्युबमा काम गर्नेहरूलाई अलिकति टेलिभिजन कर्मीहरूले, सबै होइन कोही कोहीले चाहिँ अलिकति फरक दृष्टिकोणले हेर्नु भन्ने लाग्छ। तर यसबाट नै वाइडली नै हामी जाने हो, टिभी पनि यसैबाट जाने हो, युट्युब पनि यसैबाट जाने हो, सबै यसैबाट हुन्छ हो, हुने हो sir।
Thank you so much, thank you. हाम्रो समय पनि उ भएको छ, अर्गनाइजर्सले पनि फाइनल वर्ड डिजिटल कन्टेन्ट क्रिएसनको लागि यहाँको आउने दिनहरूमा के देख्नु भएको छ? स्टार्टिङ विथ उत्सवजी।
फेरि मैले देख्नु पर्यो जसले केही देखाएको छैन। म त
होइन, अब त कन्टेन्ट मात्रै होइन, सिनेमा पनि भनौँ न, हलमा भन्दा उसमा बढी आइसक्यो।
सुन्नु न, अहिले तपाईँको युट्युबको कन्टेन्ट र युट्युबको रेभेन्यू तपाईँले 3-4 वर्षभन्दा अगाडि जति हुन्थ्यो त्यो एकदम कम भएको छ। किनभने अहिले फेसबुक आइसकेको छ, इन्स्टा, टिकटक। I think अब हामी अर्को 2-3 वर्ष पछाडिको किताब जात्रामा त फेसबुकमा जो एक्टिभ हुनुहुन्छ उहाँहरू आउनुहुन्छ होला सायद, होइन? अहिले किनभने फेसबुकले एकदम राम्रो मोनिटाइज दिइरहेको छ, अनि टिकटक त भइ नै रहेको छ, होइन? सो यसको भविष्य खासै मैले निर्धारण गर्न चाहिनँ। जे म चाहिँ अब जहिलेसम्म चल्छ होइन तहिलेसम्म चलाउने हो, हेर्नु। सो
होइन, यो एउटा चाहिँ होइन, हामी सबैले विचार चाहिँ गर्नुपर्ने के हो भनेदेखि जस्तै बिग मिडिया, ओल्ड मिडिया, पहिला रेडियो थियो, टिभी थियो, अहिले युट्युबे भन्छन्, यो त्यो भन्छन्, तर परिवर्तन भइसकेको छ होइन। Viewers have come to us हो।
हामी अस्ताउने बेला भइसक्यो होला।
अब चाहिँ हामीले पनि
सञ्जय दा कति वर्ष भयो भन त?
म अनिलले भनेको कुरा म एकदम सजिलो बनाइदिन्छु कि अनिललाई।
विचार गर्नुपर्छ है आउने दिनहरूमा के हुन्छ।
कस्तो भने आविष्कार थियो, रेडियो एउटा आविष्कार थियो, टेलिभिजन एउटा आविष्कार थियो। अब गुटनबर्ग बाइबलको कुरा गऱ्यो भने त कहिलेदेखि नै प्रिन्टिङ प्रेस थियो होइन। यो अहिलेको यो नयाँ आविष्कार हो। यो नयाँ आविष्कारलाई जो लेगेसी मिडिया भन्नुहुन्छ, मेनस्ट्रिम मिडिया भन्नुहुन्छ, उहाँहरूले पनि यसलाई, यही आविष्कारलाई उहाँहरूले आफूले चाहिँ समावेश गर्नुभएको छ, जुन गजबको कुरा हो कि आजको दिनमा लेगेसी मिडियामा पडकास्ट चल्छ, त्यो त राम्रो कुरा हो नि त।
बाटोमा म हिँड्दाखेरि कसैले पडकास्ट भनेर अरू कसैको कुरा गर्नुभएको छ भने गर्व त मलाई फिल हुन्छ नि त, मलाई थाहा छ नि त त्यो शब्द चिनाउन मलाई कति मेहनत लागेको थियो भनेर, होइन? भनेपछि त्यो आविष्कार भोलि अर्को कुनै आविष्कार हुन्छ होला, त्यो हामीले चाहिँ गएर चाहिँ त्यसलाई अप्नाउँछौँ होला, होइन? आविष्कार चाहिँ गरिरहनु पर्यो, विदेशमा होस् नेपालमा होस्, हामीले जहाँ देखेको जस्तो खाले आविष्कार हो, आविष्कार चाहिँ अप्नाउनु पर्यो र गरिरहनु पर्यो। सरकारको कुरा अघि नै सम्पदा म्यामले भन्नुभएको थियो, सरकारको काम नयाँ आविष्कारलाई प्रोत्साहन दिने हो, नयाँ स्टार्टअपलाई सहयोग गर्ने हो। गर्नु हुँदैन भने पनि ठिकै छ,
हाम्रो एउटै आह्वान, प्लिज बन्द नगरिदिनु होला।
त्यति हो, there you go, होइन?
Facebook, YouTube, हाम्रो त काम हो हेर्नु। भोलि अब कन्टेन्ट हो नि त। तपाईँले हिजो टेलिभिजनमा पनि त्यही गर्नुभएको थियो, युट्युबमा त्यही गर्ने, फेसबुकमा त्यही गर्ने, भोलि हामी के त टिकटकमा जान सक्छौँ कि होइन? होइन?
जस्तो भए पनि उत्सवले भने जस्तै स्पट अन, होइन? आविष्कार भइरहनुपर्छ र यो त सुरुवात मात्र हो, कति आविष्कार हुन्छ हाम्रो जीवनकालमा। मन परेको कुरा अप्नाउँदै जाने, ट्राई गर्ने, हार नखाने, त्यही त हो नि, होइन त Anil sir?
Yes, very true. Ma'am, final word.
तर पडकास्ट अहिले यस्तो भएको छ, म भनिदिइहाल्छु ल, आफूले यस्तो सो गरिरहेको छु भन्ने हुन्छ, दाइ तपाईँको पडकास्ट हेरेको छु नि त भन्छ। अनि पडकास्ट भनेको अहिले टाइम चाहिँ पडकास्टकै रहेछ। सो कङ्ग्रेचुलेसन तपाईँहरूलाई।
Yes.
अब भविष्यमा कसरी जाने भन्ने विषयमा चाहिँ अब मैले चाहिँ गरिराखेको कन्टेन्टहरू क्रिएट गर्दा म त्यो सबै विधामा नै गरिराखेको छु। मनोरञ्जन पनि छ, मेरो हिस्ट्री पनि छ, पोलिटिकल पनि छ। अब कहिलेकाहीँ हामी रमाइलो कुराकानी त्यो सबै विधालाई समेट्ने मेरो चाहिँ कोसिस हो। त्यो हिसाबले गर्दा म सबैजना गेस्टहरूसँग कुराकानी गर्न, चिनजान गर्न अझै म फराकिलो हुन्छु भन्ने मलाई लाग्छ। त्यो भएर मैले काम गर्ने नै यसरी नै हो। मलाई हिस्ट्रीमा पनि एकदमै चाख छ, मैले त्यो विषयमा पनि धेरै गरेको छु र अझै पनि मलाई त्यो विषयमा धेरै गर्न मन छ। किनभने यो हिस्ट्री भन्ने कुराहरू चाहिँ यस्तो रहेछ, यसमा सधैँभरि छलफल भइराख्दो रहेछ र त्यसमा वाद विवाद पनि भइराख्दो रहेछ र यस्तो कुराहरू चाहिँ अझै धेरै अगाडि आउनुपर्छ र ती सबै धेरै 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 छलफलहरूबाट चाहिँ कन्क्लुजनको नजिक नजिक पनि पुगिन्छ होला कि, अनि त्यसको लागि पनि हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। अब पोलिटिकल गर्नेहरू त धेरै नै हुनुहुन्छ, तथापि पनि हामी पनि नेताहरूको पनि सङ्गत गरौँ कहिलेकाहीँ, होइन? उहाँहरूले पनि हाम्रो कुरा बताउँ, सिम्पल कुराहरू, साधारण कुरा, हामीले ठुलै ठुलो कुरा गर्नुपर्छ भन्ने छैन नि त। साधारण व्यक्तिले पनि कसरी सोच्छ त्यो बारेमा पनि कुराकानी गरौँ न भन्ने हिसाबले चाहिँ सबै विधालाई समेटेर सकारात्मक तरिकाले नै अगाडि बढ्ने, त्यति नै हो सर सोच।
Thank you so much to everybody.
जाँदा जाँदै तपाईँको पडकास्ट के हुन्छ?
यो जाँदा जाँदै भन्नु त
तपाईँ पोलिटिक्स जाने कि पडकास्ट गर्ने अब?
अनिल शाह,
यस,
पडकास्ट गर्दा गर्दै पोलिटिक्समा
ब्याक टु पोलिटिक्स भन न
होइन त?
जाने होला नि त है।
उत्सव, ब्याक टु पोलिटिक्स भन्नु पर्यो।
के गर्नुहुन्छ भन्नु त?
पोलिटिक्स, देशको विकास गर्छौँ, सँगै सँगै बसेर देशको
तपाईँ कुन चाहिँ पार्टीमा अरे? कुन चाहिँ पार्टीमा भन्नु न?
यो रमाइलो कुरा हुन लाग्यो अब।
विकास गर्छौँ। रमाइलो कुरा चाहिँ यही छ होइन।
किन हुनुहुन्छ अझै पनि?
म राष्ट्र स्वतन्त्र पार्टीमा एब्सोल्युटली छौँ, अझ पनि छौँ।
नछाड्ने हो नि। ओके,
आउने दिनहरूमा के हुन्छ हेरौँ। देश पोलिटिक्समा जाने भनेको तीन कारणले हुन्छ। जाँदा जाँदै म यो कुरा भनौँ है, एउटा भनेको नाम बनाउनलाई, एउटा भनेको दाम बनाउनलाई, एउटा भनेको देश बनाउनलाई।
बदनाम हुनलाई पनि होला अर्को।
होइन, बदनाम त भइन, होइन, दाम र नाम बनाइयो भनेदेखि बदनाम त हुने चान्स त्यो त हुँदैछ होइन। त्यो कारणले गर्दाखेरि आउने दिनहरूमा मलाई लाग्छ जो पोलिटिक्समा जानुहुन्छ नि, जेनजीले के सिकाएको छ भने एउटा ऊ भइसकेको छ, म डक्टर बन्छु, इन्जिनियर बन्छु, ब्याङ्कर बन्छु, यो अनि पोलिटिक्स मुभीमा जाने भने पनि बाबाआमाले झापड दिने, पोलिटिक्समा जान्छु भने झन् ठुलो झापड दिने। अब आयो कि सबभन्दा राम्रो मान्छे जब पोलिटिक्समा जानु पऱ्यो नि त, पोलिटिक्स राम्रो बनाउनु त राम्रो मान्छे बनाउन जानु पऱ्यो चाहिँ।
त्यसो तपाईँ के गर्ने हो? तपाईँ राम्रो मान्छे होइन त?
म त राम्रो मान्छे, त्यही भएर त पोलिटिक्समा लागेको छु नि त।
एक घन्टा
अघि नैदेखि
है दियो है।
बढाइदिउँ न, एक घन्टा बढाउँ,
ल अब चाहिँ म के भन्छु भने, हजुर
त जाँदा जाँदै अघि नैदेखि हामी एकदम जेनजी जेनजी भनेर, जेनजी भनेको खासमा एज हो कि सोच हो, मलाई बताउनु त प्लिज। हामी त एजले त हामी त जेनजी होइनौँ कोही पनि।
होइन, जेनजी होइन, it's an age, एजले गरेको हो, जेन अल्फा जेनजी भन्ने चाहिँ।
सो yes,
तर सोच मान्छेले भन्छ नि, कोही चाहिँ 90 वर्षको पनि सोच 14 वर्षको छ, कसै 14 वर्षको पनि 90 वर्षको छ भने जेनजी भनेको एजले डिटर्मिन गरे पनि I think it's more like driven by a progressive सोच।
yes.
बाँकी कुरा पडकास्टमा गरौँला।
एब्सोल्युटली। म के भन्न चाहन्छु भने अन्तमा चाहिँ आज पनि जब जेनजीको कुरा गरिरहेछौँ, जब एआईको कुरा गरिरहेछौँ, कुरा किताब जात्रामा गरिरहेछौँ।
Thank you so much. Thank you, thank you,
त्यही भएर भविष्यमा यो परिवर्तन गर्छौँ, त्यो परिवर्तन गर्छौँ भन्दाखेरि हाम्रो हिस्ट्री र हेरिटेज कहिले पनि बिर्सिनु हुँदैन। किताब जात्रा भनेको किताबको पनि महत्त्वपूर्ण छ, आज पनि छ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ। त्यसै गरेर नयाँ चिजहरू पनि भइरहन्छ, तर पुरानो चिजलाई बिर्सिनु हुँदैन। यो भन्दै thank you so much to everyone for coming here.
thank you, thank you.
Thank you so much.
Thank you.
शब्दको शक्ति, शब्दकै यात्रा, किताब जात्रा। स्रष्टा, सिर्जना र पाठक बीचको बलियो सम्बन्ध कायम गराउने कामको थालनी गर्दै पठन संस्कृतिको विकाससँगै किताबकै माध्यमबाट संसार चिन्ने र चिनाउने क्रममा जीवन र जगतसँग प्रत्यक्ष सम्बन्ध राख्ने विविध पक्षलाई उजागर गराउने एक साझा थलो हो किताब जात्रा। 2075 सालदेखि सुरु भएको यो उत्सव यहाँसम्म आइपुग्दा आफ्नै विभिन्न स्वरूप तथा संरचना बनाउँदै निरन्तर स्वदेशमा छ फरक संस्करण र अन्तर्राष्ट्रिय संस्करण अन्तर्गत चार संस्करण भारतको नयाँ दिल्लीमा, साथै बेलायतमा दुई संस्करण किताब जात्रा सम्पन्न भएका छन्। किताब यात्रा फाउन्डेसनले हरेक वर्ष आयोजना गर्ने यो उत्सवले साहित्य सिर्जनाका अतिरिक्त आर्थिक, सामाजिक, सांस्कृतिक पाटोलाई सँगाल्दै संगीत, कला, भाषा, विज्ञान, प्रविधि, समसामयिक राजनीति लगायतका क्षेत्रका विषयमा समसामयिक विमर्श हुँदै आएका छन्। नेपाल ज्ञानको पावन तथा उर्वर भूमि हो। यही भूमिमा ज्ञानको खोज तथा अनुसन्धान लगायत थुप्रै कार्यहरू विभिन्न कालखण्डमा भएका छन्। तिनै खोजबाट तयार अभिलेखहरूको ग्रन्थ किताब हो। त्यसैले यहाँ किताब अध्ययनको बिम्ब हो भने जात्रा संस्कृति हो। पठन संस्कृतिलाई जनजीवनको अभिन्न अङ्ग बनाउने उद्देश्यले स्थापित फाउन्डेसनले आयोजना गर्ने किताब जात्रामा विविध क्षेत्रका पुस्तकहरूको विशेष प्रदर्शनी रहनुका साथै सर्वाधिक बिक्री भएका पुस्तकलाई उत्प्रेरित गर्दै किताब यात्रा बेस्ट सेलर अवार्ड प्रदान गर्दै आइरहेको छ। हामी बाँचेको समाजसँग प्रत्यक्ष सम्बन्ध राख्ने नेपाली साहित्य क्षेत्रमा अतुलनीय योगदान गर्दै आउनुभएका स्रष्टाहरूलाई प्रेम साहित्य सम्मानबाट विभूषित समेत गर्दै आइरहेको छ। किताब यात्रा फाउन्डेसनले विभिन्न स्थानहरूमा सामुदायिक पुस्तकालयको परिकल्पना र निर्माण पनि गरिरहेको छ। नवीनतम सोचको साथमा संसारका अन्य मुलुकहरूमा पनि नेपाली भाषा, साहित्य, कला, संस्कृति सम्बन्धी अन्तर्क्रिया र प्रवर्धन गर्दै आइरहेको छ। सदाझैँ यस वर्ष समयानुकूल थप परिमार्जनसहित परिष्कृत रूपमा किताब यात्रा फाउन्डेसनले किताब जात्रा आयोजना गरिरहेको छ। यस वर्ष उत्साह र उल्लासले सृजनात्मक वातावरण मनोरम बन्नेछ।